नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्जमा हरेक मंगलबार ठिक यसै बेला गुन्जिने यस नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। म गंगा महर्जन।
अनि म महर्जन जुजु। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं कार्यक्रमका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई पनि हामी हार्दिक धन्यवाद नदिइराख्न सक्दैनौँ।
आदरणीय श्रोताहरू, तपाईं सजिलै नेपाल भाषा बोल्न चाहनुहुन्छ भने, आफ्ना बालबच्चाहरूलाई सिकाउन चाहनुहुन्छ भने हरेक हप्ताको मंगलबार साँझ यही समय नेवाः एफएम 106.6 मेगाहर्ज ट्युन गरी वा वाउ टाइम्स एप आफ्नो मोबाइलमा डाउनलोड गरी वा हाम्रो पात्रमा गई हाम्रो रेडियोमा नछुटाई सुन्नुहुन हामी विनम्र अनुरोध गर्दछौँ।
तपाईँ इन्टरनेटमा हुनुहुन्छ भने www.newahfm.com.np log अन गरेर पनि विश्वको कुनै पनि कुनामा रहेर पनि नेवाः एफएम 106.6 मेगाहर्ज सुन्न सक्नुहुनेछ। आजको नेपाल भाषा सिकौं कार्यक्रममा हामी सदाझैँ तपाईंलाई सबैभन्दा पहिले गत हप्ताको पुरानो अंश पुनरावलोकन गराउने प्रयास गर्छौँ भने त्यसपछि नयाँ अंशतर्फ प्रवेश गर्नेछौँ। गत हप्ता तपाईंले याद नै गर्नुभएको छ, हामीले छंगु, जिगु र वयागु, तिम्रो, मेरो र उसको अथवा उनको सँग सम्बन्धित रहेर केही वाक्यहरू अभ्यास गराएका थियौँ। तपाईंलाई थाहै छ, तिम्रो भन्नुपर्दा नेपाल भाषामा छंगु भन्छौँ, मेरो भन्नुपर्दा जिगु भन्छौँ र उसको वा उनको भन्नुपर्दा वयागु भन्छौँ। जस्तो छंगु कलम, जिगु कलम, वयागु कलम। तिम्रो कलम, मेरो कलम र उसको कलम, उनको कलम। यो तिम्रो, थ्व छंगु, यो भनेको थ्व, यो मेरो, थ्व जिगु, यो उसको, थ्व वयागु। नजिकको सामान हामीले देखाएर भन्नुपर्दा यी कुराहरू गरेका थियौँ। अझ हामीले वाक्यमा नै पनि केही कुरा गरेका थियौँ, जुन कुरा हामी पुनः एकचोटि पुनरावलोकन गर्छौँ। गंगाजी, सबैभन्दा पहिले छंगु अर्थात् तिम्रो, यो तिम्रो डट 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 गरेर हामी केही कुरा गरेका थियौँ, त्यसैलाई दोहोर्‍याउँ। म भन्न थालेँ नेपालीमा, यो तिम्रो किताब। नेपाल भाषामा कसरी भन्नुहुन्छ भनेर सिकाउनु भएको थियो गत हप्ता?
थ्व छंगु सफू।
यो तिम्रो किताब।
थ्व छंगु सफू।
सफू भन्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने थ्व छंगु किताब भन्न नि सक्नुहुन्छ। किताबलाई सफू भनिन्छ। अब मोबाइलतर्फ देखाएर भने, यो तिम्रो मोबाइल, मैले भन्न खोज्दै थिएँ, मोबाइल देखाएर मैले भने, यो तिम्रो मोबाइल, थ्व छंगु मोबाइल भनेर हामी भन्छौँ भन्ने कुरा अघिल्लो हप्ता नै हामी यो तिम्रो मोबाइल भन्छौँ, थ्व छंगु मोबाइल भन्छौँ। त्यस्तै यो तिम्रो कलम भनेर भन्छौँ, थ्व छंगु कलम। हामी थ्व, यो, तिम्रो, छंगु, थ्व छंगु भन्दै किताबलाई देखाएर यो तिम्रो किताब, थ्व छंगु सफू भन्न सक्छौँ। यो तिम्रो मोबाइल, थ्व छंगु मोबाइल भन्न सक्छौँ। यो तिम्रो कलम, थ्व छंगु कलम भन्न सक्छौँ। यो तिम्रो चस्मा, थ्व छंगु चस्मा भन्न सक्छौँ। यो तिम्रो टोपी, थ्व छंगु तपुलि। त्यस्तै गरी यो तिम्रो रुमाल भनेर भन्नुपर्दा थ्व छंगु रुमाल भन्छौँ। नेपाल भाषामा पनि रुमाल नै भन्ने चलन आइसकेको छ, यद्यपि नेपाल भाषामा नाम छन्। यसरी हामीले गत हप्ता यो तिम्रो भन्ने सन्दर्भमा रहेर केही सामानको नाम भन्यौँ।
अब मेरो भन्न मन लाग्यो मलाई, त्यही अघिकै सामानहरू मेरो हो, यो मेरो हो भन्नुपर्दा अब कसरी भन्ने सन्दर्भमा जाउँ। सबैभन्दा पहिले मैले भने यो मेरो किताब।
थ्व जिगु किताब।
यो मेरो किताब।
थ्व जिगु किताब।
मोबाइल देखाएर भने मैले यो मेरो मोबाइल।
थ्व जिगु मोबाइल।
यो मेरो मोबाइल।
थ्व जिगु मोबाइल।
अब कलम देखाएँ मैले, मेरो कलम, यो मेरो कलम।
थ्व जिगु कलम।
यो मेरो चस्मा।
थ्व जिगु चस्मा।
यो मेरो टोपी।
थ्व जिगु तपुलि।
यो मेरो रुमाल।
थ्व जिगु रुमाल।
यसरी हामीले थ्व राखेपछि छंगु भन्यो भने यो तिम्रो सामान, थ्व जिगु भनेपछि यो मेरो सामान, किताब, मोबाइल, कलम, चस्मा, रुमाल, टोपी, हामी यसरी भन्न सक्छौँ। थ्व जिगु, थ्व छंगु। अब हामी तेस्रो पक्षतर्फ जाउँ, यो उसको वा उनको, केटी भए उनको भनौँला हामी, केटा भए उसको भन्छौँ। अब त्यही अघिकै सामानहरू उसको हकदारको रूपमा हामी देखाउँ है त। यो उसको किताब।
थ्व वयागु किताब।
यो उनको मोबाइल।
थ्व वयागु। हामीले गत हप्ता पनि भनेका थियौँ, नेपाल भाषामा पुरुष लिङ्ग र स्त्रीलिङ्गलाई पनि वयागु नै भन्छौँ। जुन नेपाली भाषामा हामीले उसको पुरुषलाई र उनको महिलालाई, स्त्रीलाई प्रयोग गर्ने गरेका छौँ, तर नेपाल भाषामा एउटै शब्द वयागुले बुझाइन्छ। थ्व वयागु मोबाइल।
केटी होस्, केटा होस्, वयागु भने पुग्छ नेपाल भाषामा। यो उसको कलम।
थ्व वयागु कलम।
यो रामको चस्मा। अब मैले उसको नभनिकन राम नै नाम राखेँ, यो रामको चस्मा।
थ्व रामयु चस्मा अथवा थ्व वयागुको ठाउँमा, वको ठाउँमा नाम राखिदिनुस् अनि यागु भन्नुस्। थ्व रामयागु चस्मा।
यो अनिताको रुमाल।
थ्व अनितायागु चस्मा अथवा सर्टकटमा थ्व अनितायु रुमाल भन्न सक्छौँ हामी।
यो हरिको टोपी।
थ्व हरियागु तपुलि।
यति जानिसकेपछि तपाईँले पछाडि खः राख्ने हो भने नेपालीमा यो तिम्रो किताब हो को ठाउँमा थ्व छंगु सफू मात्रै भन्यो अघि, यो तिम्रो किताब। अब हो भनेर भर्ब थप्न मन लाग्यो भने थ्व छंगु सफू खः। यो मेरो किताब हो, थ्व जिगु किताब खः, सफू खः। यो उसको किताब हो भन्नुपर्दा थ्व वयागु किताब खः भनेर खः शब्द थपेपछि वाक्य पुरा हुन्छ। यो हामीले अघिल्लो हप्ता चर्चा गरेको कुराकानी भयो।
अब गत साताको पुनरावलोकनपछि हामी छोटो व्यावसायिक विश्रामतर्फ लाग्छौँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दै तपाईँ अहिले सुनिरहनु भएको नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्जमा कीर्तिपुर नगरपालिकाद्वारा प्रायोजित नेपाल भाषा सिकौं कार्यक्रममा हुनुहुन्छ। भर्खरै हामीले गत हप्ता प्रसारण भएका प्रमुख अंशहरू पुनरावलोकन गर्‍यौं। अब हामी नयाँ अंशतर्फ प्रवेश गर्ने जमर्कोमा छौँ। तपाईंहरूलाई सजिलो होस् भनेर हामीले शब्द तिमी, म, ऊबाट सुरु गर्दैछौँ। भर्खरै हामीले छंगु, जिगु र वयागु, तिम्रो, मेरो र उसको कुरा गर्‍यौं भने अब अलिकति जटिलतातर्फ प्रवेश गर्छौँ हामी। तिमीसँग मेरो, मसँग तिम्रो, तिमीसँग उसको सामान परेको अवस्थामा अब कसरी व्यक्त गर्ने, यस विषयमा हामी जान चाहन्छौँ। छंके जिगु, तिमीसँग मेरो, अब सामानको नाम आउँछ अहिले। जिके छंगु, तिम्रो सामान मसँग भएको अवस्थामा भन्ने र छंके वयागु, तिमीसँग उसको वा उनको सामान र जिके वयागु, मसँग उसको सामान वा उनको सामान भन्नु पनि पर्ने अवस्था आउँछ। अघिकै कलम कापी मेरो मैसँग हुनुपर्छ भन्ने छैन, उसँग हुन सक्छ, उनीसँग हुन सक्छ, तिमीसँग हुन सक्छ मेरो सामान। अब कसरी व्यक्त गर्ने, यिनै विषयमा हामी केन्द्रित हुन्छौँ।
भाषामा छंके जिगु, तिमीसँग मेरो, छंके जिगु। त्यस्तै गरेर मसँग तिम्रो सामान भन्नु पर्यो भने जिके छंगु, जिके छंगु। त्यस्तै गरेर तिमीसँग उसको सामान, अर्को तेस्रो व्यक्तिको सामान तिमीसँग छ भन्नु पर्यो भने नेपाल भाषामा छंके वयागु। अब वस्तु के हो भन्ने कुरा त हामी अहिले वाक्य, पुरै वाक्य भन्दाखेरि बुझ्नुहुन्छ अझै। तिमीसँग उसको भन्नलाई छंके वयागु। त्यस्तै गरेर मसँग उसको, मसँग चाहिँ अर्को तेस्रो व्यक्तिको केही छ भन्नु पर्यो भने नेपाल भाषामा जिके वयागु है। त्यस्तै गरेर उसँग चाहिँ तिम्रो सामान, तिम्रो केही वस्तु उसँग छ भन्नु पर्यो भने चाहिँ वयाके छंगु, वयाके छंगु। अनि उसँग मेरो सामान छ भन्नु पर्यो भने वयाके जिगु। यसलाई अब वाक्यमा प्रयोग गर्दै गएपछि अझै प्रष्ट बुझ्नुहुन्छ।
पक्कै पनि। छंके जिगु, तिमीसँग मेरो, मसँग तिम्रो भन्ने जिके छंगु भन्यौँ हामीले। अलिकति तपाईँलाई कन्फ्युज लागिरहेको होला, वाक्यमा गएपछि अझै स्पष्ट हुने नै छ। सबैभन्दा पहिले तिमीसँग मेरो भन्ने सन्दर्भमा अघिकै सामानहरू हामी दोहोऱ्याइ हेरौँ। मैले भने तिमीसँग मेरो कलम छ। सुन्नुहोस् है त ध्यान दिएर, तिमीसँग मेरो कलम छ, मेरो कलम तिमीसँग छ। यसलाई मैले भने तिमीसँग मेरो कलम छ। नेपाल भाषामा यसरी भन्नुपर्ने हुन्छ। अब
छंके जिगु कलम दु।
जिगु कलम, मेरो कलम भइहाल्यो, कोसँग भन्दा छंके, तिमीसँग। फेरि दोहोऱ्याएँ मैले, तिमीसँग मेरो कलम छ।
छंके जिगु कलम दु।
अब कापी राखौँ। तिमीसँग मेरो कापी छ।
छंके जिगु, छंके जिगु, तिमीसँग मेरो, अथवा जिगु छंके पनि भन्न हुन्छ। जिगु कलम छंके दु, जिगु कपि छंके दु पनि भन्न सक्छौँ भने छंके जिगु कलम दु।
कलम दु, कापी दु। अब हामी चस्मातर्फ लागौँ। तिमीसँग मेरो चस्मा छ।
छंके, तिमीसँग, छंके जिगु, मेरो, के छ त? चस्मा दु। छंके जिगु चस्मा दु।
अब किताबतर्फ लागौँ। तिमीसँग मेरो किताब छ।
छंके जिगु किताब दु।
तिमीसँग मेरो मोबाइल छ।
छंके जिगु मोबाइल दु।
यसरी हामी तिमीसँग मेरो डट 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 छ राखेर अभ्यास गर्न सक्छौँ। कलम राख्नुहोस्, कापी राख्नुहोस्, चस्मा राख्नुहोस्, किताब राख्नुहोस्, मोबाइल राख्नुहोस्, झोला राख्नुहोस्, जे सामान छ त्यही राखेर तिमीसँग मेरो डट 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 छलाई अब नेपाल भाषामा छंके जिगु डट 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 दु, त्यो डट डट डटको ठाउँमा सम्बन्धित विषयवस्तु राखेपछि तपाईँ भन्न सक्नुहुनेछ। अब अलिकति फरक प्रसङ्गमा जाउँ। अब तिमीसँग मेरो होइन, तिम्रो सामान चाहिँ मसँग छ भन्नेतर्फ हामी जान्छौँ। म नेपालीमा भन्छु, मसँग तिम्रो कलम छ। सुन्नुहोस् है त, कलम तिम्रो अहिले छ मसँग, मसँग तिम्रो कलम छ।
जिके छंगु कलम दु।
अघिको भन्दा अलिकति फरक, अघि तिमीसँग मेरो, अब मसँग तिम्रो भयो। अघि छंके जिगु भएको थियो, अब जिके छंगु भयो। त्यही शब्द अगाडि पछाडि मात्रै हो। कापी राखेर भन्छु म, मसँग तिम्रो कापी छ।
जिके छंगु कपि दु।
मसँग तिम्रो कपी छ।
जिके छंगु कापी दु।
चस्माको कुरा गरेँ अब मैले। मसँग तिम्रो चस्मा छ।
जिके छंगु चस्मा दु।
मसँग तिम्रो किताब छ।
जिके छंगु किताब दु।
मसँग तिम्रो टोपी छ।
जिके छंगु तपुलि दु।
यसरी जिके मसँग, छंगु तिम्रो, दु छ भयो, के छ त्यो सामान तपाईँ राखेर भन्न सक्नुहुन्छ। अब तेस्रो व्यक्तिलाई पनि ल्याउँ। अब तिमी र म मात्रैमा नजाउँ। छंके वयागु, तिमीसँग उसको, मेरो होइन, अब अर्को व्यक्तिको सामान छ, कलम छ, कापी छ, चस्मा छ, रुमाल छ, टोपी छ, हामी भन्न सक्छौँ। यसका लागि कहाँनिर फरक छ? अघि छंके जिगु र जिके छंगुमा अब वयागु आउनु पर्यो, कहाँनिर आउँछ ध्यान दिएर सुन्नुहोस् है त। तिमीसँग उसको कलम छ, तिमीसँग उसको कलम छ, मेरो होइन, उसको।
छंके वयागु कलम दु।
तिमीसँग उसको कलम छ।
छंके, तिमीसँग, छंके वयागु उसको कलम छ अथवा कलम दु।
तिमीसँग उसको कापी छ।
छंके वयागु कापी दु।
तिमीसँग उसको चस्मा छ।
छंके वयागु चस्मा दु।
त्यस्तै गरी तिमीसँग उसको रुमाल छ।
छंके वयागु रुमाल दु।
वयागु भन्ने कुरो एउटा राखेपछि उसको भयो, कोसँग भन्दा तिमीसँग छंकेको भयो। अब मसँग, मसँग उसको छ, जो सुनिराख्या दोस्रो व्यक्तिको होइन, तेस्रो व्यक्तिको सामान मसँग छ भन्नु पर्यो। यो पनि हाम्रो व्यवहारमा चल्ने वाक्यहरू नै हुन्। जिके वयागु भन्छौँ हामी। अब जिके भनेको मसँग, वयागु उसको, उसको सामान मसँग हुँदा अब त्यही कापी कलम नै प्रयोग गरेर हामी अभ्यास गरौँला, सजिलो हुन्छ। मैले भने मसँग उसको कलम छ। सुन्नुहोस् है त, मसँग कलम छ, तर उसको, मसँग उसको कलम छ।
जिके वयागु कलम दु। जिके वयागु कलम दु।
मसँग उसको कापी छ।
जिके वयागु कापी दु।
मसँग उसको चस्मा छ।
जिके वयागु चस्मा दु।
रुमालतर्फ लागेँ म। मसँग उसको रुमाल छ, उसको रुमाल अहिले मसँग छ।
जिके वयागु रुमाल दु।
अब अलिकति भिन्न बनाऊँ। वयाके छंगु, उनीसँग तिम्रो। अब तेस्रो व्यक्तिसँग मेरो सामानको कुरा भर्खर गर्यौँ हामीले, अब तिम्रो सामान उसँग, उनीसँग छ पनि भन्न सिक्नु पर्यो हामीले। कलमबाटै सुरु गरौँ, उही शब्दहरू प्रयोग गरेर हामी अभ्यास गर्दैछौँ। उनीसँग तिम्रो कलम छ, तिम्रो कलम उनीसँग छ, उसँग छ, तेस्रो व्यक्तिसँग छ। अब वयाके भन्नु पर्यो नेपाल भाषामा, कसरी भन्नुहुन्छ?
वयाके छंगु कलम दु।
छंगु कलम कोसँग भन्दा वयाके, उसँग। फेरि दोहोऱ्याएँ मैले, उनीसँग तिम्रो कलम छ।
वयाके छंगु कलम दु।
उनीसँग तिम्रो कापी छ।
वयाके छंगु कापी दु।
उनीसँग तिम्रो चस्मा छ।
वयाके छंगु चस्मा दु।
उनीसँग तिम्रो रुमाल छ।
वयाके छंगु रुमाल दु।
यसरी हामीले उनीसँग, उसँग कलम, कापी, कलम छ भने हामी वयाके भन्न सक्छौँ। अब व्यक्ति नै ऊ होइन, नामै थाहा छ, नामै फलानुको सामान कोसँग छ भनेर भन्नु पर्दा हामी यसो भन्न पनि सक्छौँ, उनीको ठाउँमा, ऊको ठाउँमा रामको कलम, रामसँग तिम्रो कलम छ भन्न मन लाग्यो।
यसलाई नेपाल भाषामा वको ठाउँमा राम राखिदिनुहोस्। अघि हामीले वयाके भनेका थियौँ, अब त्यो वयाकेको वो निकालेर व्यक्तिको नाम राख्नुहोस्। रामयाके छंगु कलम दु।
रामसँग तिम्रो कलम छ।
रामयाके छंगु कलम दु।
यसो भनेपछि राम त राम नै भो, सँग भनेपछि याके भन्ने आयो। वयाके भने उसँग भएको रहेछ। रामसँग भन्दा रामयाके, सीतासँग भन्नु पर्दा सीतायाके, गीतासँग भन्नु पर्यो भने गीतायाके थ्व सामान दु भन्नु पर्यो। फेरि दोहोऱ्याउँ है त। रामसँग तिम्रो कलम छ।
रामयाके छंगु कलम दु।
सीतासँग तिम्रो कापी छ।
सीतायाके छंगु कापी दु।
यसरी वयाकेको ठाउँमा रामयाके, सीतायाके, गीतायाके, हरियाके भनेर त्यो व्यक्तिसँग तिम्रो कलम छ भनेर हामी सिकाउन सक्छौँ। अझै फरक प्रसङ्गमा जाउँ, उस्तै छ तर कारोबारको प्रक्रिया फरक छ। वयाके जिगु, वयाके भने उसँग, सँग, रामसँग, श्यामसँग, हरिसँग, अथवा नाम थाहा छैन भने वयाके उसँग। उसँग मेरो के छ त भन्ने कुरा हामी भन्छौँ। जस्तो त्यही अघिकै सामान हामी प्रयोग गरौँ, उसँग मेरो कलम छ।
वयाके जिगु कलम दु।
उसँग मेरो कलम छ।
वयाके जिगु कलम दु। अघि हामीले वयाके छंगु कलम दु भनेर तिम्रो छ भन्दाखेरि छंगु कलम दु। अब जिगु मेरो छ भन्दाखेरि चाहिँ जिगु, त्यसमा छंगु र जिगु मात्र फरक गरे पुग्छ है। वयाके जिगु कलम दु।
अब वयाकेको ठाउँमा रामयाके भनौँ नि त एकचोटि। रामसँग मेरो कलम छ।
रामयाके जिगु कलम दु।
हरियाके मेरो कलम छ हरिसँग बनाउन मन लागेको। कसरी भन्नुहुन्छ?
हरियाके जिगु कलम दु।
यसरी उसँग मेरो डट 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 छलाई वयाके जिगु डट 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 छ भनेर वयाके भनेपछि उसँग, अब मेरो भए जिगु, तिम्रो भए छङ्गु, यसरी राखेर हामी भन्न सक्छौँ। त्यस्तै गरी कलम होस्, कापी होस्, चस्मा होस्, किताब होस्, रुमाल होस्, मोबाइल होस्, झोला होस्, जेसुकै होस्, हामी यसरी वाक्यमा प्रयोग गरेर यो कसको सामान कोसँग छ भन्ने कुरा स्पष्ट पार्न सक्छौँ।
भाषा सिकौं कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने सबैलाई नेपाल भाषा सिकौं कार्यक्रम मन लगाएर सुनौं र आफ्ना बालबच्चाहरूलाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै एउटा नेपाल भाषाको गीत सुनौँ र छोटो सांगीतिक विश्रामपछि कीर्तिपुर नगरपालिकाकै प्रायोजनमा सञ्चालित सूचना जानकारीमूलक कार्यक्रम हाम्रो कीर्तिपुर झीगु किपू लिएर उपस्थित हुने नै छौँ।
प्रतीक्षा गर्नुहोस्।
सांस्कृतिक र प्राकृतिक सम्पदायुक्त शैक्षिक एवं पर्यटकीय नगर, स्वच्छ, हराभरा, समावेशी तथा समुन्नत हाम्रो कीर्तिपुर नगर।
विश्रामपछि पुनः स्वागत छ। नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्जमा हरेक मंगलबार ठिक यसै बेला गुन्जिने यस हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रमबाट हामी हार्दिक स्वागत अभिवादन भन्दै यो कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा समयमै नगरपालिकाका आधिकारिक सूचना जानकारीहरू, अनुरोधहरू सहज उपलब्ध गराई सुसूचित गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो।
नगरमा भएका विकास निर्माण के कसरी अगाडि बढिरहेका छन् तथा विभिन्न नगरभरिका कार्यक्रमहरूको जानकारी लिनको लागि आदरणीय नगरवासीहरूमा नेवाः एफएम 106.6 मेगाहर्ज ट्युन गरी वा वाउ टाइम्स एप आफ्नो मोबाइलमा डाउनलोड गरी वा हाम्रो पात्रोमा गई हाम्रो रेडियोमा नछुटाई सुन्नुहुन हामी आग्रह गर्दछौँ। अझ इन्टरनेटमा www.newahfm.com.np लगन गरी पनि विश्वभरि जहाँसुकै रहेर पनि नगरपालिकाका आधिकारिक सूचना जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
यस हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रममा सदाझैँ हामी साताका प्रमुख गतिविधि क्रियाकलापहरूलाई हामी जोड दिनेछौँ भने समय बचेमा विकास निर्माण सम्पदा लगायतका विषयमा जाने नै छौँ। सबैभन्दा पहिले साताका प्रमुख गतिविधि जो कीर्तिपुर नगरपालिकाभित्र सम्पन्न भए यस प्रकार छन्।
कीर्तिपुर नगरपालिकाद्वारा कीर्तिपुर सिङ्गिङ आइडल 1142 आयोजना गरिने। कीर्तिपुर नगरपालिकाले कीर्तिपुर सिङ्गिङ आइडल 1142 आयोजना गर्ने भएको छ। नगरका युवा वर्गलाई सांगीतिक क्षेत्रमा आकर्षित गर्ने उद्देश्यले यो सिङ्गिङ गायन प्रतियोगिता गर्न लागेको हो। यस विषयमा शनिबार कीर्तिपुर नगरपालिका प्रमुख रमेश महर्जनले कीर्तिपुरका संगीतकर्मीहरूसँग छलफल गरी यो निर्णय गर्नुभएको हो। छलफलमा कीर्तिपुरका संगीतकर्मीहरू गुज्जे मालाकार, तीर्थ माली, ज्ञानेश्वर निभा, हरिशरण सायमी, सतीश महर्जन, रजनी मिला, दिपा महर्जन, राजु महर्जन, ललेन्द्र शाक्य, विश्व नेपाली आदिको उपस्थिति रहेको थियो। नेपाल सम्बत 1142 नयाँ वर्षको उपलक्ष्यमा गरिने यस सिङ्गिङ प्रतियोगितामा 14 वर्ष पुरा भई 30 वर्ष ननाघेका युवाहरूले भाग लिन सकिने नगरपालिकाले जनाएको छ। गीत नेपाली भाषा खस, नेपाल भाषा नेवाः र तामाङ भाषा मध्ये कुनै एक भाषामा गाउन सकिने बताउनु भएको छ। यसमा भाग लिन तुरन्तै नाम दर्ता गराउन सकिने र नाम दर्ताको अन्तिम दिन यही कौलाथ्व पुन्हि अमासी पुन्हि 2078 कार्तिक 3 गते बुधबारसम्म रहेको कीर्तिपुर नगरपालिकाले जनाएको छ। प्रतियोगिता नेपाल सम्बत 1142 न्हूदँ नयाँ वर्ष म्हपुजा कार्तिक 19 गतेका दिन पहिलो चरणको सुरु गर्ने र तेस्रो चरणमा प्रत्यक्ष रूपमा एक भव्य कार्यक्रम गरी समापन गर्ने र सोही दिन पुरस्कार समेत प्रदान गर्ने बताइएको छ। कार्यक्रम सञ्चालन गर्ने संगीतकर्मी हरिशरण सायमीको संयोजकत्वमा कीर्तिपुर नगरपालिका सामाजिक विकास शाखा प्रमुख अनुज प्रधान सदस्य सचिव रहने गरी र बैठकमा उपस्थित सबै संगीतकर्मीहरू सम्मिलित एक व्यवस्थापन समिति समेत गठन गरिएको छ। यस कीर्तिपुर सिङ्गिङ आइडल 1142 का थप सूचना र नियमहरू कीर्तिपुर नगरपालिकाको आधिकारिक फेसबुक पेज हेलो कीर्तिपुर नगरपालिका अथवा www.kirtipurmoon.gov.np र कीर्तिपुर नगरपालिकाको साप्ताहिक बुलेटिन नगर सन्देशको फेसबुक पेज मार्फत सार्वजनिक गरिने र इच्छुक सबैलाई यस प्रतियोगितामा सहभागी हुन समेत कीर्तिपुर नगरपालिकाले अनुरोध गरेको छ।
नेपाल सम्बत 1142 को उपलक्ष्यमा कीर्तिपुर नगरपालिकाले सिङ्गिङ आइडल प्रतियोगिता सम्पन्न गर्ने समाचारपछि नगरपालिकाभित्रै सम्पदा मापदण्डयुक्त निजी घरलाई कीर्तिपुर नगरपालिकाद्वारा आर्थिक अनुदानको समाचार छ। कीर्तिपुर नगरपालिकाले मौलिक किसिमका कार्यक्रम गर्दै आएको छ। अहिले यो समाचार निजी घर जसले सम्पदा मापदण्ड तरिकाले पुरा गरेर बनायो, उहाँहरूलाई आर्थिक अनुदान दिएको समाचार यस प्रकार म प्रस्तुत गर्न चाहन्छु। स्थानीय मौलिक सम्पदाको संरक्षण र सम्वर्धन गर्ने दायित्व स्थानीय सरकारकै रहेकोले यसलाई मध्यनजर गर्दै कीर्तिपुर नगरपालिकाले सुरुदेखि नै मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण गर्ने काम गर्दै आइरहेको छ। मूर्त रूपमा देखिने विभिन्न फल्चा, पोखरी, ओपी, बुङ्गा, कुवा, मठ, मन्दिर, देव देवालयदेखि अमूर्त रूपमा रहेको दाफा, भजन, देवी नाच लगायतलाई आवश्यक सहयोग गर्दै आइरहेको छ। यसै सन्दर्भमा हालै कीर्तिपुर नगरपालिकाले सम्पदा मापदण्डयुक्त निजी घरहरूलाई पनि आर्थिक अनुदान प्रदान गरेको समाचार छ। कीर्तिपुरको मौलिक पहिचान बोकेको सम्पदा हेर्नकै लागि पर्यटकहरू समेत आउने भएकोले यसलाई प्रोत्साहन गर्न यो अनुदान सहयोग प्रदान गरेको नगर प्रमुख रमेश महर्जनले बताउनुभयो। गत भदौ 28 गते सोमबार कीर्तिपुर नगरपालिका भवनमा भएको एक कार्यक्रममा नगरपालिकाले बनाएको सम्पदा मापदण्डमा परेकाहरूलाई सोही अनुसार अनुदान सहयोग नगर प्रमुख रमेश महर्जनले हस्तान्तरण गर्नुभएको थियो। नगरका निजी घरहरू पनि पुरानो मौलिक सम्पदाकै ढाँचामा बनाउन प्रेरित गर्नका लागि पनि यो अनुदान सहयोग प्रदान गरेको प्रमुख महर्जनले बताउनुभयो। कार्यक्रममा उपप्रमुख सरस्वती खड्काले निर्वाचनकै बेलामा पनि आफ्ना पार्टीको तर्फबाट घोषणापत्रमा समेत प्राचीन ऐतिहासिक र पुरातात्विक बस्तीहरूको संरक्षण र सम्वर्धन गर्ने कामलाई प्राथमिकतामा राख्ने उल्लेख गरेकोले यसलाई कार्यान्वयन गरेको बताउनुभयो। नगरपालिकाका इन्जिनियर कृष्णबला महर्जनले नगरपालिकाले तयार गरेको मापदण्ड र छनौटमा परेका घरहरूको बारेमा बताउनु भएको थियो। अनुदान सहयोग प्राप्त गर्नुहुनेमा कीर्तिपुर नगरपालिका वडा नम्बर 1 बाट 3 जना, वडा नम्बर 9 बाट 1 जना र वडा नम्बर 10 बाट 3 जना गरी जम्मा 7 जनालाई प्रदान गरिएको हो।
जसमा वडा नम्बर 1 बाट रविन्द्र बहादुर प्रधानले 2,35,569, सुमित्रा प्रधानले 1,15,500 र जगतमाया महर्जनले 3,69,915 प्राप्त गर्नुभएको थियो भने वडा नम्बर 9 का भुवन श्रेष्ठले 88,987 रुपियाँ 50 पैसा। त्यसै गरी वडा नम्बर 10 का नन्दलाल महर्जनले 1,05,000, कान्छा गुभाजुले 1,24,627 रुपियाँ 17 पैसा र श्री महर्जनले रु 5,28,131 रुपियाँ 25 पैसा प्राप्त गर्नुभएको थियो।
यस्तै वडा नम्बर 1 को एउटा समाचार नेपाल भाषामा रहेको छ, फिजियोथेरापी सम्बन्धी। 1 नम्बर वडा फिजियोथेरापी तालिम। किपू नगरपालिका वडा नम्बर 1य् फिजियोथेरापी तालिम न्ह्याःगु दु। वंगु असोज 1 गते निसें न्ह्याःगु थुगु तालिमया मू पाहां कीर्तिपुर नगरपालिकाया प्रमुख रमेश महर्जनं उलेज्या यानादीगु खः। ज्याझ्वःया उलेज्या यानादिसें मू पाहां नगर प्रमुख महर्जनं आः तक जुयाच्वंगु सिबें फरक कथंया थ्व तालिम जूगु धयादिल। छुं नं खँ सय्‌केत मछाले मज्यू धयादिसें समुन्नत समाज दय्‌केगु खँय् सकलें न्ह्यायेमाःगु धयादिल। ज्याझ्वलय् उपप्रमुख सरस्वती खड्कां फिजियोथेरापी यायेगु धइगु थःगु म्हय्‌यात स्वस्थ यायेगु नितान्त थःयात हे जूगुलिं ध्यान बियाः सय्‌कादीत इनाप यानादिल। तालिम स्यनादीम्ह प्रशिक्षक डाक्टर केशमुनि बज्राचार्यं निन्हुया थ्व तालिम न्हिं निघौ जुइगु जानकारी बियादिसें थःगु हे थासय् किपुली थःम्हेसिनं सःगु तालिम बी खनाः तसकं लय्‌ताःगु धयादिल। मनूतय्‌त यक्व सुविधा दतकि नं थीथी ल्वचं कइगु जूगुलिं मेपिन्त नं स्यने फय्‌क तालिमय् सय्‌कादीत इनाप यानादिल। ग्वसाःखलः वडा नम्बर 1 या अध्यक्ष हर्ष महर्जनया सभापतित्वय् जूगु थुगु तालिम ज्याझ्वलय् ज्याझ्वःया कजि लिसें वडा नम्बर 1 या सदस्य सुनिता महर्जनं लसकुस यानादीगु खःसा रेखा भन्सारीं ज्याझ्वः न्ह्याकादीगु खः।
2 नम्बर वडा घरेलु सिप विकास व स्थानीय कापः थायेगु तालिम सम्बन्धी समाचार दु नेपाल भाषां। किपू नगरपालिका वडा नम्बर 2 या ग्वसालय् घरेलु सिप विकास व स्थानीय कापः थायेगु तालिम सुरु जूगु दु। नेपाल महिला उद्यमी संघ यलया प्राविधिक ग्वाहालि, किपू नगरपालिकाया नागरिक लक्षित थुगु तालिमया वंगु असोज 1 गते किपू नगरपालिकाया प्रमुख रमेश महर्जनं उलेज्या यानादीगु खः। किपू नगरपालिकाया दक्वं हे वडायात कयागु थुगु तालिमय् विशेष यानाः परम्परागत नेवाः वसःया लागि माःगु कापः, हाकुपतासि, ढाका कापःत उत्पादन याये फय्क तालिम जुइगु ग्वसाः खलकं धाःगु दु। तालिमया उलेज्या यानादिसें किपू नगरपालिकाया प्रमुख रमेश महर्जनं न्हापा न्हापा हाकुपतासि, ढाकालं कापः किपुली हे उत्पादन जुइगु व मेमेथासं किपुली न्याः वइगु, तर थौंकन्हय् किपूया लागि माःसा मेथाय् न्याः वनेमाः। वन धइगु इलय् दइ मखु, वन धाःगु इलय् दइ मखु न्ह्यथनादिल। नेवाः परम्परागत वसःत थौंकन्हय् झी नेवाःतय्गु पहिचान ब्वयेगु रूपं ब्वलना वयाच्वंगुलिं थुगु कापःया बजाः यक्व हे दुगु न्ह्यथनादिसें नगर प्रमुख महर्जनं थ्व तालिम लिपा थुकियात फुसा ल्हाःज्या, लजगाः कथं हे, मफुसा लाज्याया रूपय् जक जूसां ज्या यानाः आम्दानी अप्वय्केत इनाप यानाजूगु जुल। 2 नम्बर वडाया अध्यक्ष रमेशमान डंगोलया सभापतित्वय् जूगु उलेज्या ज्याझ्वः वडाया सचिव केशव प्रसाद सुवेदीं न्ह्याकादीगु खः।
अथे वडा नम्बर 9 या समाचार नं नेपाल भाषां हे दु। वडा नम्बर 9 या मिसा पुचःयात थीथी ज्वलं लःल्हात। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 या स्वंगू मिसा पुचःयात उद्यमशील जुइ फइकथंया थीथी ज्वलंत लःल्हाःगु दु। शनिबार वडा नम्बर 9 नगमय् जूगु ज्याझ्वलय् मू पाहां किपू नगरपालिकाया प्रमुख रमेश महर्जनं नगांया भौमचा मिसा पुचःयात मसला नीगु मेसिन, लसता मां पुचःयात क्याटरिङ यायेगु ज्वलं व नगां दोबा मिसा पुचःयात इता कायेगु मेसिन लःल्हाःगु खः।
भौमचा मिसा पुचःया ग्वसालय् जूगु थुगु ज्याझ्वलय् महिला लक्षित बजेटपाखें थ्व ज्वलंत लःल्हाःगु खः। मू पाहां नगर प्रमुखं ज्वलंत लःल्हानादिसें थुगु ज्वलंयात पाय्‌छि कथं छ्यलाः आय आर्जन यायेत धयादिल। आःया नगरपालिका न्हापा थें सीमित ज्या यायेगु जक मखुसें जीवनलिसें स्वाःगु सकतां ज्या यायेगु दायित्व नगरपालिकाया जूगुलिं सकलें नगरवासीपिन्सं नं आर्थिक आय आर्जन अःपुक ज्या यायेमाःगु जूगुलिं व ज्या यायेत माःगु ज्वलं लःल्हाःगु थीथी मेसिन ज्वलं बियादीगु धयादिल। थुकिं यानाः ज्या मदु, आम्दानी मदु धकाः सुनानं धायेमाली मखु धकाः धयादिसें लःल्हाःगु ज्वलंयात हिफाजत यानाः छ्यलेत नं इनाप यानादिल। अथे हे ज्याझ्वलय् विशेष पाहां उपप्रमुख सरस्वती खड्कां मिसातय्त थः हे छुं ज्या यानाः लय् होतिं नं 15,000 दां कमय् याये फय्केमाः धयादिसें थथे थःम्हं हे कमय् याये फःसा सुयाके ल्हाः फयेमाली मखु व मिसा अधिकारया खँ नं न्ह्यावने फइ धकाः धयादिल। ज्याझ्वलय् वडा नम्बर 9 या अध्यक्ष गंगाराम महर्जनं आःया इलय् सकलें मिसातय्त लागि महिला सञ्जाल दय्कागु जूगुलिं मंकाः कथं ज्या यायेत अःपुइगु न्ह्यथनादिल। ज्याझ्वलय् वडा सदस्य सुनिता नकर्मी, समाजसेवी राजेन महर्जनं थःगु नुगः खँ तयादीगु खःसा लसता मां पुचःया अध्यक्ष पार्वती महर्जन, नगांदोबातो मिसा पुचःया सदस्य भावना महर्जनं महिला लक्षित बजेटपाखें थःगु पुचःयात ज्या यायेत हःपाः जुइकथं ज्वलन्त बियादीगुलिं वडा ज्याकू व नगरपालिकायात सुभाय् बियादिसें बांलाक ज्या नं यायेगु प्रतिबद्धता नं प्वंकादिल।
छुवाछुत मुक्त कीर्तिपुर नगरपालिका बारे गोष्ठीको समाचार छ। कीर्तिपुर नगरपालिका र दलित कल्याण संघ DWA को संयुक्त आयोजनामा कीर्तिपुर नगरपालिका छुवाछुत मुक्त नगरपालिका निर्माण गर्ने बारे एक गोष्ठी सम्पन्न भएको छ। गत असोज 1 गते हिलसाइड होटलमा देशको संविधान, कानुन कार्यान्वयन र कीर्तिपुर छुवाछुत मुक्त नगरपालिका निर्माणको अभ्यास विषयक कार्यशाला गोष्ठीको आयोजना भएको हो। सो गोष्ठीको कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनले उद्घाटन गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै नगर प्रमुख महर्जनले 21औँ शताब्दीमा पनि मानिस मानिसबीच छुवाछुतको भेदभाव हुनु दुःखको कुरा भएको बताउनुभयो। नगर प्रमुख महर्जनले छुवाछुत मुक्त समाज निर्माणका लागि कोठामा नभई समुदायमै कार्यक्रम गर्नुपर्ने बताउनुभयो। विशेष गरी दलित भनिएकाहरूसँग छुवाछुतको भेदभाव भइरहेकोले उहाँहरूसँगै बसेर सामूहिक भोजन जस्तो गर्ने कार्य गर्ने र सँगै बस्ने खाने गरेमा स्वतः छुवाछुत मुक्त हुने बताउनुभयो। यसका लागि दलित भनिएकाहरू पनि सफा सुग्घर हुनुपर्ने उल्लेख गर्नुभयो। फोहोर भएको ठाउँमा कोही पनि आउन जान नमान्ने हुँदा त्यसलाई सफा गर्दा आफू पनि स्वस्थ हुने भएकोले सफा र स्वस्थ हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा मोतीलाल नेपालीले देशको संविधान, कानुन र कार्यान्वयन अनि कीर्तिपुर छुवाछुत मुक्त नगरपालिका निर्माणको अभ्यास विषयक एक कार्यपत्र पनि प्रस्तुत गर्नुभएको थियो। दलित कल्याण संघ कीर्तिपुर एकाइ कमिटिका अध्यक्ष बालकुमारी विकको सभापतित्वमा सम्पन्न कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष हर्ष महर्जन, वडा नम्बर 3 का अध्यक्ष राजेन्द्र महर्जन, वडा नम्बर 9 का अध्यक्ष गंगाराम महर्जन, वडा नम्बर 10 का अध्यक्ष अमन महर्जन, कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा लगायतको उपस्थिति रहेको थियो।
कीर्तिपुरमा जनगणना कार्यालय स्थापना। मेरो गणना, मेरो सहभागिता भन्ने मूल नाराका साथ यही 2078 भदौ 30 गतेदेखि असोज 18 गतेसम्म हुने राष्ट्रिय जनगणनाको सूचीकरण कार्यको क्रममा कीर्तिपुरमा स्थानीय जनगणना कार्यालय खोलिएको छ। गत असोज 1 गते शुक्रबारका दिन कीर्तिपुर नगरपालिका प्रमुख रमेश महर्जनले कीर्तिपुर नगरपालिका वडा नम्बर 3 मुसाबुमा रिबन काटेर उक्त कार्यालय उद्घाटन गर्नुभयो।
कार्यालयको उद्घाटन गर्नुहुँदै नगर प्रमुख महर्जनले राज्यको सम्पूर्ण क्षेत्रको लागि आवश्यक हुने तथ्याङ्क सङ्कलनका लागि राज्यले प्रत्येक 10 वर्षमा लिइने यो जनगणना सबैले सही तथ्याङ्क उपलब्ध गराउन अनुरोध गर्नुभयो। नगर प्रमुख महर्जनले कीर्तिपुरमा तथ्याङ्क सङ्कलन गर्न जाने गणकहरूलाई कीर्तिपुर कार्यालय प्रमुखलाई कीर्तिपुर नगरपालिकाका लागि आवश्यक केही थप तथ्याङ्क पनि सङ्कलन गरेर ल्याउन लगाउन कार्यालय प्रमुखलाई सल्लाह दिनुभयो। स्थानीय जनगणना कार्यालय कीर्तिपुरका संयोजक तथा कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले संघीय संरचना पछिको पहिलो यस जनगणनामा भाषादेखि खातासम्मको तथ्याङ्क सङ्कलन हुने 80 वटा प्रश्न सोधिने भएकोले ओडासम्मकै प्रोफाइल बनाउन सहज हुने बताउनुभयो। प्रत्येक 10 वर्षमा लिइने जनगणना यस वर्ष गत जेठ 25 गतेदेखि असार 8 गतेसम्म गर्ने भनिए तापनि कोभिड-19 का कारण स्थगित भएकोमा यही भदौ 30 गतेदेखि असोज 18 गतेसम्म घर परिवार सूचीकरण गर्ने र मूल गणना भन्ने यही 2078 कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म गरिने भएको छ। कीर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्का, वडा नम्बर 1 का अध्यक्ष हर्ष महर्जन, वडा नम्बर 3 का अध्यक्ष राजेन्द्र महर्जन, वडा नम्बर 9 का अध्यक्ष गंगाराम महर्जनको समेत उपस्थिति रहेको सो कार्यक्रम कार्यालय व्यवस्थापन सहायक बालकृष्ण महर्जनले सञ्चालन गर्नुभएको थियो।
अब खेलकुद सम्बन्धी समाचार। कीर्तिपुरमा भइरहेको बास्केटबल प्रतियोगिता सम्पन्न भएको, पुरस्कार वितरण भएको समाचार छ हामीसँग। कीर्तिपुर नगरपालिका र कीर्तिपुर बास्केटबल एसोसिएसनको संयुक्त आयोजनामा गत भदौ 26 गतेदेखि सुरु भएको बास्केटबल प्रतियोगिता सम्पन्न भइसकेको छ। नौ कीर्तिपुर नगरव्यापी अन्तरवडा बास्केटबल प्रतियोगिताको गत असोज 2 गते भएको फाइनल खेलमा पुरुषतर्फ वडा नम्बर 10 क र महिलातर्फ वडा नम्बर 4 विजयी भएका थिए। फाइनल खेलमा पुरुषतर्फ वडा नम्बर 10 क र वडा नम्बर 8 बीच र महिलातर्फ वडा नम्बर 4 र वडा नम्बर 6 बीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा मोस्ट भ्यालुएबल प्लेयर पुरुषतर्फ वडा नम्बर 10 क का निश्चल महर्जन र महिलातर्फ वडा नम्बर 4 का मुना महर्जन भएका थिए। गत भदौ 26 गते कीर्तिपुरको कवर्ड हलमा नगर प्रमुख रमेश महर्जन, उपप्रमुख सरस्वती खड्काका साथै राष्ट्रिय आविष्कार केन्द्रका निर्देशक डाक्टर महावीर पुनले बल स्कोर गरी उद्घाटन गर्नुभएको यस प्रतियोगिताका विजयी खेलाडीहरूलाई नगर प्रमुख महर्जन, उपप्रमुख खड्काले नगद ट्रफी सहित प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। प्रथम हुने टिमलाई नगद रु 10,000 सहित ट्रफी र प्रमाणपत्र र द्वितीय हुनेले नगद रु 7,000 सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरेका थिए। प्रतियोगितामा पुरुषतर्फ 12वटा टिमहरू र महिलातर्फ 5वटा वडाका टिमहरू सहभागी भएका थिए। प्रतियोगिता लिग कम नकआउटमा भएको हो। आयोजक कीर्तिपुर बास्केटबल एसोसिएसनले कीर्तिपुरमा बास्केटबल विकासका लागि विगत 5 वर्षदेखि विभिन्न प्रतियोगिताहरू सञ्चालन, खेलाडी प्रशिक्षण कार्यक्रम तथा राष्ट्रिय प्रतियोगिताहरूमा पनि कीर्तिपुरबाट भाग लिई आइरहेको र भविष्यमा पनि कीर्तिपुरमा बास्केटबल विकासका लागि थुप्रै काम गर्दै जाने बताउनु भएको छ।
हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रमको अन्तमा आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम नछुटाई सुन्नुहुन र आफ्ना राय, सुझाव र प्रतिक्रिया दिई हामीलाई साथ र सहयोग गरिदिनुहुन विनम्र अनुरोध गर्दै आगामी मंगलबार यसै समयमा यसै कार्यक्रममा भेट्ने बाचाका साथ आजलाई हामी सञ्चालकद्वय बिदा चाहन्छौँ। प्राविधिक कक्षमा रहेर समन्वय गरिरहनुभएका प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यहाँहरूबाट बिदा चाहन्छौँ।
नमस्कार।